भाग्छ कि भनेर भोलि उसलाई जनताको सामु तमासा बनाएर मानिदिने, ताकि अरू ख्रिस्ट प्रचारकहरूको मनमा पनि डर पसोस्, भय पसोस् र प्रचारको काम छोडोस्, बन्द गरोस् भनेर तमासा बनाएर मार्ने भोलि त्यो देशको कानुनले बाध्य गरेको। अनि जेलभित्र साङ्लोले बाँधेर पत्रुस बसिरहेको बेला स्वर्गदूत जेलभित्र पस्छ। आमेन भन्नुहोस् न। आमेन। हिब्रूको पुस्तकले भन्छ, आज पनि विश्वास गर्नेहरूको लागि सेवा टहल गर्नलाई परमेश्वरले स्वर्गदूतहरू पठाउनुहुन्छ। आमेन। भेट्नु भएको छ? हाम्रो यति साह्रो सङ्गतिहरू छ नि, हाम्रो यति अल्प विश्वास छ नि, स्वर्गदूत भेट्यो नि भूत भेट्यो भने सलात्तै लाग्छ। स्वर्गदूत भेट्यो भने पनि भूत भएर हिँडा बुढा गरेर भक्क मान्छे चिच्याएर बोलाएर गर्छ। बाइबलले बताउँदछ, आज पनि परमेश्वरलाई विश्वास गर्नेहरूको निम्ति सेवा टहल गर्नलाई परमेश्वरले स्वर्गदूतहरू पठाउनुहुन्छ। आमेन। अब यहाँ हेर्नुहोस् त, एकताको प्रार्थनाले बन्द जेलखानभित्र परमेश्वरले स्वर्गदूतलाई ल्याउनुहुन्छ। आमेन। कसको प्रार्थना? पत्रुसको प्रार्थना होइन, पत्रुसको प्रार्थनाले होइन यो। पावल र सिलासले मात्रै जेलखानभित्र आराधना गरेर आश्चर्य गर्नु भएको थियो। पत्रुसलाई भोलि मर्ने, यिनीहरूले त विभिन्न कुरा सोचेर बसिराखेको जेलभित्र। तर त्यही पर घरमा चाहिँ विश्वासीहरू सारा रात पत्रुसको लागि प्रार्थना गरिराखेको थियो। आमेन। यो विश्वासीहरूको प्रार्थनाले पर पर बन्धनमा परेको, मृत्युको मुखमा परेको आफ्नो लिडरलाई, अगुवालाई यो विश्वासीहरूको झुन्डको प्रार्थनाले चाहिँ परमेश्वरले कृपा गरिदिन्छ। आमेन। विश्वासीको प्रार्थना कति शक्तिशाली रहेछ, हो कि छोरी भन्नु त? हो कि छोरी? विश्वासीको प्रार्थना कति शक्तिशाली रहेछ। पास्टरले चाहिन्छ प्रार्थना गर्नु, पास्टरलाई गरिबीको साङ्लोले बाँधिराखेको होला, बिमारको साङ्लोले बाँधिराखेको होला, विरोधीहरूको टेन्सनको साङ्लोले बाँधिराखेको होला। विश्वासीको प्रार्थना कति प्रभावशाली शक्तिशाली छ। एकताको प्रार्थनाले स्वर्गदूतहरू पृथ्वीमा ल्याउँदछ परमेश्वर। आमेन। यहाँनिर गरेको प्रार्थनाले नि अझै ठुलो गर्छ, कस्तो ज्योति चम्किरहेको खासो खासो सानो। आमेन। सानो राखेर फात्ताङ फुत्तुङ फुत्किन्छ। अनि त्यो यति कडा र यति बलियो तिहारले बारेको त्यो जेलखानभित्र ढोका पनि कतिजना थियो, वर्णन गरेको छ। मेरो पछि पछि भनेर भन्छ। कसको पछि पछि? मेरो पछि पछि। हाम्रो होला स्वर्गदूतले भेटेर मेरो पछि भने हिँड्छ होला, हुने हिँड्छ, हिँड्छ हुन्छ। आउने सामने म छु, म तर गर्नु न अन्त राष्ट्रले पत्याउँदैन। त्यही भएर विश्वासको उन्नति हुँदैन। कलेजमा विश्वास के छैन जान्छ। त्यो एक नम्बरको पनि। अनि गुब्लुङै खासमा ओरेर चाहिँ पत्रुस चाहिँ स्वर्गदूत पछि हिँड्छ। आमेन भन्नु न। त्यो गीत पनि गाउँछ होला, गीत पनि गाउँछ नि। यीशुको पछि म हिँड्न लागे। यता हेर्छ, यता हेर्छ, पुरै यता हेर्छ, यतै मात्रै हेर्छ। पछाडि होइन, अरू त्यो लुत्नु स्वास्नी, लुत्नु स्वास्नी। कसैले पुतो लागेर हुन्छ नि, लुत्नु कुरालाई। किन यीशुमा कहिले आएको भन्दाखेरि विश्वासी आफ्नै व्यवहारले हो, विश्वासी आफ्नै निर्णयले हो, आफ्नै डिसिसनले हो। अझ परिवार पऱ्यो किन समस्या छ? पल्लो घरकोले है काका आफ्नैले आफ्नै हामीलाई आज्ञा पालन गर्नु नि 10जना मान्छेलाई सोध्नुपर्छ। नराम्रो काम गर्नु चाहिँ कसैलाई सोध्नु पर्दैन। दर्शन हाल्नु पहिला पहिला सोध्नुपर्छ, भन्नुहोस् त घरको बुढीलाई के गर्नु योपालि दर्शन हाल्नु हालेको हालेको छ त, 4 महिना भइसक्यो, किन हाल्नु भयो? राम्रो काम गर्नु 10जनालाई सोध्नुपर्छ। हाम्रो जवान भाइ बहिनीलाई त आमालाई सोध्नुपर्छ, काकालाई, बाउलाई सोध्नुपर्छ, ठुलो बा ठुलो बा अरे बाउलाई सोध्नुपर्छ, सबलाई सोध्नुपर्छ। चर्च जानु, सङ्गतिमा जानु, प्रचारमा जानु, सबैलाई सोध्नुपर्छ। पत्रुसले पालाको कसैलाई हेर्नु। पत्रुसको पालामा मोबाइल भने बर्बाद थियो नि पत्रुसलाई त। मलाई त्यस्तो लाग्छ। पत्रुसको पालामा मोबाइल भने पत्रुस बर्बाद थियो नि। रातभरि मोबाइलमा। यीशुसँगको हिँडाइ अति नै रमाइलो। अहिले त मोबाइलसँगको हिँडाइ अति नै रमाइलो।
उसले कसै कुरा सुन्दैन। कुरो कुरो पछि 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 हिँड्छ। दैलो आफै खोलिन्छ। आमेन भन्नुहोस् न। गाह्रो र साह्रो कुरा पनि परमेश्वरले आफै टलेर लान्छ। तपाईँको खोलिँदै खोलिँदै नखोलिने ढोका पनि परमेश्वर आफै खोल्नुहुन्छ। तपाईँ मेरो काम चाहिँ हो कसो पछि स्वर्गदूत पछि, पास्टरको पछि, कसको पछि रे? छोरी कसको पछि? पास्टरको पछि। साथीको पछि होइन, कस्तो साथी धोका दिन्छ, तर गजक्क नभए हुन्छ। मेरो साथी भेट्दा भेट्दा छैन हिँड्छ। अनि बाइबलले बताउँदछ एउटा गल्लीसम्म स्वर्गदूत पछि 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 पत्रुस आउँछ। एउटा गल्लीमा आएर स्वर्गदूतले पत्रुसलाई छोडिदिन्छ। हेर्नुहोस् न, यहाँ कस्तो मजाको कुरा छ। तपाईँले बाइबलको वचनले कहिले पनि भड्खालो बनाउँदैन। तपाईँले परमेश्वरको वचनले, पवित्र आत्माले तपाईँसँग भएको तपाईँको अगुवाले नि तपाईँलाई कहिले पनि डाँडामा ठेलिदिँदैन। नडराउनुहोस्। जब वचनले तपाईँलाई भन्छ गर्नुहोस्। हेर्नुहोस् न, स्वर्गदूतलाई नि पत्रुसले पछ्याए नि ऊ कहाँ पुग्यो भन्नुहोस् त? जहाँ चाहिँ विश्वासीहरूले उसको लागि प्रार्थना गर्छ, ठिक ठाउँमा पुर्याउँछ पवित्र आत्माले। आमेन। ठिक ठाउँमा निशाना कहिले चुक्दैन तपाईँको, कहिले चुक्दैन। आमेन। ठिक छ। पत्रुसले बोलाउँछ, रोदा नआऊ भने निस्किँदै आउँछ। पत्रुसको सुन्छ, भित्र गएर पत्रुस बाहिर पत्रुस। विश्वासी कस्तो हुन्छ भित्र है? अलिक सिनियर विश्वास कति हेप्छ नयाँ विश्वासीहरूलाई, सिद्धासको विश्वासीहरूलाई। भित्र के भन्छ? ए बाउली बाउली भएछ क्या, पत्रुसलाई जेलमा छ, अब हेर्नु न चाहिँ भन्छ, त्यति बेला चाहिँ भन्छ। उहाँ जेलमा छ पत्रुस, बाउलीको कुरा गर्छस्। बिचरा नम्र हुन्छ कि नम्र विश्वासी नि कस्तो हुन्छ भन्छ, कसले जे भने पनि त्यसलाई उसले म्यानेज गर्छ क्या, त्यस्तै कुरा पनि। अनि पत्रुसले फेरि बोलाउँछ, अनि भित्रको आमाहरूले सुन्छ त्यो कुरा, दैलो खोलेर हेर्छ, अनि त्यति बेला पत्रुस आउँछ। आमेन। आमेन। तब एकताको प्रार्थनाले नि स्वर्गदूतहरू परमेश्वर संसारमा पठाउँछ। आमेन। भजन 133ले भन्छ नि, एकताको प्रार्थनाले नि मण्डली चाहिँ एकतामा बस्यो भने नि, यो एबेनेजर चाहिँ एकतामा बस्यो भने नि परमेश्वर अभिषेक खटाउँछ भनेको छ। आमेन। त्यो हारुनको दाह्रीबाट बगेको त्यो अभिषेक थियो जस्तै परमेश्वरको अभिषेक यहाँनिर हाम्रो सुनिलले जसलाई हात राख्यो उही निको हुन्छ, सुनिलले जसलाई हात राख्यो उही निको हुन्छ। भूत आत्मा लागेको मान्छे पनि यहाँ हो पछि हात लगाएपछि उठ्छ। आमेन। बाइबलले बताउँदछ, बाइबलले बताउँदछ एकताको प्रार्थनाले नि तपाईँहरूको इन्टेन्सन ठिक हुनुपर्छ। तपाईँहरूको एकतामा पछि बोल्दैछौँ कि साँच्चै एकतालाई 11 अध्यायलाई तपाईँले अध्ययन गर्नुभयो भने नि त्यहाँनिर सुरुको मान्छे एकतामा थिए, एउटै भाषा बोल्थे, उनीहरू एउटै कुरा गर्थे, उनीहरू एउटै कुरा पारित गर्थे, एउटै कुरा पछि लाग्थे। अनि उनीहरूले मिलेर सल्लाह गरेर नि उनीहरूले नि बाबेलको धरहरा बनाउन लाग्यो। परमेश्वर माथिबाट हेर्नुभयो, परमेश्वरलाई मन पर्यो। के मन पर्यो भन्छ परमेश्वरलाई? उनीहरूले बनाएको बाबेलको धरहरा मन परेको होइन, उनीहरूको बिचको एकतालाई परमेश्वरले मन पराउनु। यो एकताको कारण नि परमेश्वर स्वर्गबाट उर्लिएर पृथ्वीमा आउनुभयो भनेर बाइबलले बताउँदछ। उनीहरूको बिचमा आउनुभयो अनि परमेश्वरले आएर चाहिँ नि हेर्नुभयो, हेर्नुभयो। बाइबलले भन्दछ मान्छेको हृदयको कसले जान्नुहुन्छ? परमेश्वरले जान्नुहुन्छ। यिनीहरूको इन्टेन्सन चाहिँ ठिक थिएन, तर पनि एउटै विचारको मान्छेहरू थिए, एउटै भावना उनीहरू बग्दथे, एउटै कुरा बोल्दथे। तर यिनीहरूको बिचमा आएर परमेश्वर जब हेर्नुभयो नि, यिनीहरूको एकतालाई परमेश्वर ल्यायो। अनि यहाँ आइसकेपछि परमेश्वरको बिचमा हेर्नुभयो नि, यिनीहरूको इन्टेन्सन चाहिँ ठिक थिएन। मण्डली, तपाईँले मेरो हृदय चाहिँ ठिक हुनुपर्छ। वचनले भन्छ, शुद्ध हृदय भयो भने परमेश्वर देख्नेछ। कहिले पनि मान्छेले परमेश्वर देख्दैछ कहीँ पनि भनेको छैन। बुझ्नुहोस् है, त्यो मान्छेले देख्नेछ जसको हृदय के छ? शुद्ध छ, उसले परमेश्वरलाई देख्नेछ। अनि यिनीहरूले के गर्दै थिए त्यहाँनिर? यिनीहरूले इँटा मुछेर, माटो मुछेर इँटा बनाएको थियो। अनि इँटाले यिनीहरूले त्यो धरहरा बनाएको थियो। अनि यिनीहरूले अलकत्रा ढुङ्गा खप्याउँदै माटोले टाल्दै जानु पर्थ्यो। त्यतिखेर बेसी बुद्धि चलायो। जब मान्छेले बेसी बुद्धि चलाउँछ, त्यो मान्छे पहिलोचोटि त्यो मान्छेले अधिकारको विरोध गर्नु थाल्छ। अधिकार जब दिमाग चलाउनु थाल्छ, त्यो मान्छेले अधिकारको विरोध गर्नु थाल्छ। परमेश्वरले आदम र हव्वालाई फल नखा भनेर भनेको थियो। अघि तब हव्वाले सुन्यो, त्यो दिमाग चलाउनु थाल्यो। खायो भने राम्रो हुन्छ अरे त, ज्ञानी हुन्छ अरे त, चाहिँ त्यो बाटो हुन्छ अरे त, चाहिँ त चाहिँ टप हुन्छ अरे त चाहिँ। उसले दिमाग चलाउनु थाल्यो। जब उसले दिमाग चलाउनु थाल्यो, तब उसले आफूमाथि अधिकारको विरोध गर्नु थाल्यो। यहाँनिर पनि मान्छेले नि दिमाग चलायो, दिमाग। हामी हिलोले होइन, अलग बनाउनु। परमेश्वरले बनाएको कुरामा होइन। किन परमेश्वरलाई मान्यता दिनु, किन परमेश्वरलाई महिमा दिनु, किन परमेश्वरको प्रशंसा गर्नु, किन परमेश्वरलाई क्रेडिट दिनु? हामी मान्छे हौँ, हामी पनि सक्छौँ। हामी बनाउन, किन ढुङ्गा र माटोको बनाउनु, हामी माटो मुछेर इँटा बनाउन। यिनीहरूले आफ्नै कुरा बनाउन, यिनीहरूले आफूलाई प्रमोट गर्न खोज्यो, यिनीहरूले मान्छेको अस्तित्व, मान्छेलाई अस्तित्वमा ल्याउनको नाम कमाउन खोज्यो यिनीहरूले। प्रिय, एकताको इन्टेन्सन ठिक हुनुपर्छ। हामी पनि एबेनेजरमा थियौँ एक वर्ष, थुप्रो झुन्डमा थियौँ, इन्टेन्सन ठिक थिएन। हाम्रो साथीभाइको इन्टेन्सन ठिक थिएन र परमेश्वरले निफाल्नुभयो वचन अनुसार। हामी जतिजना छौँ एबेनेजरमा, हाम्रो इन्टेन्सन ठिक हुनुपर्छ। हामीले मलाई प्रमोट गर्ने होइन, क्रेडिट मैले लिने होइन, क्रेडिट हामीले लिने होइन, क्रेडिट गोज टु गड। परमेश्वरलाई जानुपर्छ हरेक कुराको क्रेडिट चाहिँ, हरेक कुराको श्रेय चाहिँ परमेश्वरले जानुपर्छ। अनि परमेश्वरले के गर्नुभयो? हेर्नुभयो, मन पराउनु भएन। ए, त्यसो पो तिम्रो विचार त कस्तो लाग्छ, तिम्रो विचार, तिमीले अरू सबैको विचार खराब गर्नुभयो परमेश्वरले। अनि परमेश्वर के गर्नुभयो? भाषा भाषा खलबलाइदिनु भयो। ध्यान गर्नुहोस् प्रिय, त्यसैले मलाई एउटा कुरो भन्न मनपर्छ। संसारमा हजारौँ लाखौँ भाषा छ। तपाईँले मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो? भाषाको उद्गम स्थान चाहिँ स्वर्गीय हो। आमेन। तपाईँलाई कति भाषा आउला, कति नआउला, आउने पनि नआउने भाषा पनि, हरेक भाषाको उद्गम स्थान चाहिँ स्वर्गीय हो। तपाईँ जुनसुकै भाषा पढ्नु, जुनसुकै भाषा बोल्नुहोस्, तर भाषाको उद्गम स्थान चाहिँ स्वर्गीय हो। त्यसैले त प्रभु येशू ख्रीष्ट क्रुसमा लामा लामा साथी खाने भनेर भने सबैमा आलमी बोल्ने मान्छेहरू देख्यो भने कसैले पनि बुझेन त त्यो कुरा। अनि हिजो हाम्रो जोन साथी पनि भन्दै थियो, एउटा हातको छापा चाहिँ आएर भित्तामा एउटा लेखेको देखेँ, कसैले पनि बुझेन त्यो भाषा। त्यो पावलले थुप्रै जग्गा भनेको छ कोरिन्थीको पुस्तकमा, स्वर्गीय भाषा हुन्छ। हामी त्यो मान्छेको चिन्ह चाहिँ के हुन्छ? अन्य भाषा हुन्छ। बाइबलको वचन भन्दछ मर्कुसको पुस्तकले पनि, यो भाषाको स्रोत चाहिँ स्वर्ग हो। त्यसैले तपाईँलाई कुनै भाषा बोल्नु मनपर्छ, तपाईँले प्रार्थना गरेर प्रभुसँग माग्नुभयो भने तपाईँ त्यो भाषा बुझ्नुहुन्छ, तपाईँले समयमा बोल्न पनि सक्नुहुन्छ। दिने चाहिँ परमेश्वर। यहाँनिर मैले भन्नु खोजेको कुरा चाहिँ परमेश्वरले उनीहरूको भाषा खलबलाइदिनुहुन्छ। किन खलबलाइदिन्छ भन्दा चाहिँ उनीहरूले गर्दै गरेको काम राम्रो भए तापनि उनीहरूको इन्टेन्सन चाहिँ पटक्कै ठिक थिएन। त्यसले गर्दाखेरि परमेश्वरले यो कुरा मन पराउनुहुन्न। तर एउटा कुरा चाहिँ बुझिराख्नु पर्ने कुरा के छ यहाँनिर भन्दाखेरि चाहिँ एकताले चाहिँ परमेश्वरलाई मान्छेको बिचमा ल्याउँदछ। यो बिचमा आउनुको पछाडि के थियो भन्दा परमेश्वर यिनीहरूको बिचको एकतालाई परमेश्वरले मन पराउनु थियो। अनि पत्रुस हेरोदको जेलमा यसरी सासना भोगिराखेको बेला, भोलिपल्ट बिहान चाहिँ उसको यसरी हत्या भइराखेको बेला, विभिन्न कुराहरू सोचेर बसिराखेको बेला मण्डलीले एकताको प्रार्थना गरिराखेको थियो। केही पहरामा एउटा गल्लीभित्र चाहिँ त्यो एकताको प्रार्थना सुनेर चाहिँ परमेश्वरले पत्रुसको लागि चाहिँ स्वर्गदूत पठाउनु भयो। आजको वर्तमान मण्डलीले पनि आफ्नो अगुवाको लागि धेरै घन्टा धेरै समय प्रार्थना गर्नुपर्ने बेला आएको छ। है, तपाईँलाई आत्मामा हुर्काउने, तपाईँलाई परमेश्वरको वचन सिकाउने, तपाईँले पाप गर्दै गर्दा पनि तपाईँको लागि तुरन्त राखेर प्रार्थना गर्ने, तपाईँ नोकरीको लागि भौतारी हिँड्दाखेरि, तपाईँको घरमा रासन पानी नहुँदाखेरि तपाईँको लागि घन्टौँ प्रार्थना गर्ने, तपाईँको अगुवाको लागि तपाईँले प्रार्थना गर्नुपर्ने समय आएको छ। आमेन। बाइबलको वचनमा प्रभुले भन्नुभयो, तिमीहरू एक घडी जागा गर्न सक्दैनौ, तिमीहरू एक घडी जागा गर्न सक्दैनौ, मसँग मेरो लागि तिमीहरू एक घडी प्रार्थना गर्न सक्दैनौ भनेर प्रभुले भन्नुभयो। गेत्सेमनी बगैँचामा हेर्नुहोस् त, सबैजना सुनिरहेको मण्डली आजको वर्तमान।
वचनले यही कुरा भन्छ, तपाईँले मैले पाएको अगुवाहरूको लागि तपाईँहरूले सारा रात प्रार्थना गर्नुपर्छ, सारा दिन प्रार्थना गर्नुपर्छ। तपाईँहरू मैले हाम्रो अगुवाहरूको लागि होइन, जोसको साथ बाइबलले भन्छ, जोसको साथ मण्डलीले प्रार्थना गर्ने। आमेन। आमेन। यो वचनले हामी सबैलाई आशिष दियोस्। समय।